रौतहट जिल्लाको कटहरिया र गरुडा नगरपालिकामा गत वर्षको नीति तथा कार्यक्रम जनप्रतिनिधि बीचको विवादका कारण निर्धारित समयमा हुन सकेको थिएन। तर यस वर्ष दुवै नगरपालिकाले जिल्लामै सबैभन्दा पहिले नगरसभा गरेको छ। कटहरिया नगरपालिकाले उपप्रमुख सहित 3 जना वडा अध्यक्षको विरोधका बीच नगरसभा गरेको छ भने गरुडा नगरपालिकाले सर्वसहमति सहित समयमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। यस वर्ष जनप्रतिनिधि बीच देखिएको समन्वय र तालमेलका कारण स्थानीय तह प्रतिको आशा बढाएको छ।
सम्पूर्णलाई आफ्नो कुरा राख्ने ठाउँ पायो, सम्पूर्णको कुरा राखियो, सम्पूर्णको कुरालाई समावेशी गरियो। नगरसभामा नीति तथा कार्यक्रममा अगाडि बढाई उनीहरूको चित्त बुझायो।
भागबण्डा, आन्तरिक कलह र दमको कारण समयमा विवाद नमिल्दा नगरसभा प्रभावित हुँदै आएको छ, जसको प्रत्यक्ष असर सेवाग्राहीको कामदेखि विकास निर्माणको काममा समेत गर्दै आएको छ।
हरेक नगरसभामा आर्थिक सहयोगको रूपमा रकम छुट्याउने, विपद व्यवस्थापनमा रकम छुट्याउने, शिक्षामा छुट्याउने, तपाईँको सोइल टेस्ट भनेर पचासौँ लाख छुट्याउने यस्ता अवस्था छ। 68 लाखको औषधि खरिद गर्दा पनि त्यसलाई नियमपूर्वक नखरिद गर्ने, कागजी रूपमा खरिद गर्ने, त्यसपछि शिक्षामा रकम छुट्याउने, त्यसलाई रकमान्तर गर्ने, यस्ता रवैयाहरूले हामी पीडित भएर र यो चाहिँ मेयर चाहिँ जनताको लागि होइन आफ्नो लागि जितेर आएको हो।
प्रत्येक वर्ष असार 10 गते नगरसभा गर्ने संवैधानिक व्यवस्था हो। तर यस वर्ष अधिकांश पालिकाले समयमा नगरसभा गरे पनि बौद्धीमाई, देवाही गुनाही र फतुवा विजयपुर नगरपालिकामा बहुमत, अल्पमत र आन्तरिक कलहका कारण नगरसभा हुन सकेन।
यदि जनप्रतिनिधिहरू एक आपसमा मिलेर स्थानीय तहलाई अगाडि बढाउनु छ भने हामीले 10 गते नै कुरिराख्नु नपर्ने भएको कारणले गर्दा, ताकि असारको 24 गते हाम्रो यस आर्थिक वर्षको खाता बन्द हुने भएको कारणले गर्दा हामी अगाडि नै यो अब 81-82 को बजेटलाई अगाडि लग्न पायौँ भने।
सुशासन, विकास र सेवामा नागरिकको सरल पहुँच सबैको अधिकार हो। स्थानीय तहमा जनप्रतिनिधिहरूबीच देखिएको विवादका कारण समयमा नगरसभा सम्पन्न हुन नसक्दा विकास निर्माणका कामहरू प्रभावित हुँदै आएको छ। विगतको कार्यकालबाट पाठ सिक्दै जनप्रतिनिधिहरूले स्थानीय जनताको मर्म र आवश्यकता अनुरूपको सेवा प्रवाहमा ध्यान दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।